कृष्णाय नमः। आदित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। सच्चिदानन्द गुरुदेव की जय। श्री नारद भक्ति सूत्रको विचार गर्दै हामी कहाँ आइपुग्यौँ भन्दा, भक्त सच्चा भक्त हुनु नै पितृपितामहहरूलाई सच्चा श्रद्धाञ्जली दिनु हो। जे पनि राम्रो हुनु भनेको भक्त हुनु रहेछ भन्ने बुझ्छ। सच्चा मित्र हुनु पनि भक्त हुनु। एउटा भक्त सच्चा मित्र हुन्छ। सच्चा सेवक हुन पनि भक्त हुनु पर्यो। सच्चा सन्तान हुन पनि भक्त हुनु। जो भक्त हो उही सबै सच्चा जति उही नै हो। र त्यो सच्चा भक्तलाई देखेर मोदन्ते पितरो, पितृ पनि खुसी हुन्छन्, देवता पनि नाच्छन्। नृत्यन्ति देवताः सनाथा चेयम भूत भवति। पृथ्वी पनि आफूलाई सनाथ, नाथ भनेको मालिक, रक्षक, रक्षक सहित भएको पृथ्वीले पनि महसुस गर्छिन्। किनभने भक्त भगवानकै स्वरूप हो, भक्त भगवानकै स्वरूप हो। र यो दिव्य भक्ति नै मनुष्यले पाउनुपर्छ। र यसका लागि भगवानसँग एकाग्र भएर विचार गरेर चित्त शुद्धि गरेर भगवानको नित्य भजन गर्दा यो नित्य भक्ति प्राप्ति हुन्छ भन्नुभयो नारदजीले। त्यसका लागि केही विशेष हुनु पर्दैन। बाह्य रूपमा कुल ठुलो कुल हुनुपर्छ, धेरै धन हुनुपर्छ, धेरै समदमादिको हुनुपर्छ, होइन। भित्री भावना उसको चाहिँ जो इच्छा हो, उद्देश्य हो, उसको नियत जो हो त्यो चाहिँ के हुनु पर्यो, म भगवानको भक्त बन्छु भन्ने सङ्कल्प शक्ति दृढ हुनु पर्यो। त्यही नै सबैभन्दा ठुलो पात्रता रहेछ। पात्रता के रहेछ? सत्य सङ्कल्प गर्नु पर्यो कि म भगवानको बन्छु, म भगवानलाई जान्दछु, कुनै पनि कुरोमा फुर्ती गर्नुपर्ने केही छैन, सब भगवान्मय हो, भगवानद्वारा नै हुन्छ भन्ने कुरो बोध गरेर समर्पण गरिदिइसकेको त्यस्तो दिव्य साधकमा यत्रो भक्तको कुरो गर्दै रहँदा कसैको मतमा ले सोच्लान् कि त्यसको कुनै विशेष जातिको हुनुपर्छ कि, कुनै विशेष कुलको हुनुपर्छ कि, हो केही धन त्यस्तो भएको ठुलो मान्छे भनिन्छ नि संसारमा, अलिकति पैसा छ, अलिकति पढेको छ, एक दुई ठाउँ जग्गा जमिन छ, हो काहीँ नेता मन्त्रीहरू चिनेको छ भने उसलाई के भनिन्छ? ठुलो मान्छे। ठुलो मान्छे भनेको क्या हो र ठुलो मान्छे हुनुपर्छ भक्तिका लागि भन्दा ती भक्तहरूमा कुनै भेद रहँदैन। कोही ब्राह्मणादि जातिमा उत्पन्न भइरहनु पर्दैन, धेरै विद्वान पनि हुनु पर्दैन, विद्वान पनि अर्थवादको चक्करमा परिन्छ। एउटा नाम थोरै विश्वास भएर भगवानको कथा बुझ्न सक्ने भयो भने पनि हुन्छ। अभ्यास मुख्य हो। शास्त्र कहिल्यै जानेर सकिँदैन, कुनै पनि शास्त्र कहिल्यै पनि पढेर जानेर सकिँदैन, त्यसमा दोषहरू रहिरहन्छ, सन्देहहरू रहिरहन्छ। त्यसकारणले विद्वत्ता पनि बाह्य कुरो हो। रूपवान पनि हुनु पर्दैन, ह्यान्डसम हुनुपर्छ कि ब्युटी हुनुपर्छ कि भक्त हुनलाई, त्यो पनि पर्दैन। कुनै विशेष क्रियाको दक्षता हुनुपर्छ, राम्रो नाच्नुपर्छ कि अथवा सङ्गीत जानेको हुनुपर्छ कि, त्यो पनि केही पर्दैन। के हुनुपर्छ भित्र, हृदयभित्र सङ्कल्प हुनुपर्छ हो, म गर्न सक्छु भन्ने एक खालको आत्मविश्वास।
श्रद्धा हुनुपर्छ, निष्ठा हुनुपर्छ। जुन विवेक चूडामणिमा हामीले पढ्यौँ नि, निष्ठा हुनुपर्यो, श्रद्धा हुनुपर्यो, विश्वास हुनुपर्यो, अनि निरन्तर प्रयत्न हुनुपर्यो। बस त्यति भएपछि जसले पनि जेसुकै गर्न सक्छ र कोही हतोत्साहित हुनु पर्दैन। यो सूत्र कहाँ दिइँदैछ भने गौडी बताइयो, त्यहाँबाट प्रेमै गर्नुपर्छ भन्यो, त्यसपछि त्यसमा पनि भक्ता एकान्तिनो मुख्य भन्यो, अनन्य शरणागत स्वीकार गरियो। त्यस्तो सकिँदैन होला भन्ने कसैलाई लाग्छ भनेदेखि त्यो लाग्ने कसलाई लाग्दैछ त्यो विचार गर्ने, र प्रत्येक जीवभित्र जुन चेतना छ, जुन विचार गर्ने शक्ति छ, त्यो विचार शक्ति सुदृढ भइसक्दा उसले भक्ति गर्न सक्छ, त्यसले जसलाई पनि जित्न सक्छ। त्यसका लागि कुनै विशेषता, कुनै केही पनि विशेष पूर्व योग्यता चाहिँदैन भन्नुभयो। नास्ति तेषु जाति विद्या रूप कुल धन क्रियादि भेदः। 72 सूत्र पठन्तु। नास्ति तेषु जाति विद्या रूप कुल धन क्रियादि भेदः। जोसुकै होस्, नास्ति तेषु, तेषु तिनीहरूमा, कसमा? भक्तमा, ती मेरा एकान्तिक भक्तहरूमा जातिको भेद रहँदैन। जुनसुकै जात हामीले भागवतमा पढ्यौँ नि, दैत्य वरीय हुँदा पनि भयो, शबरी हुँदा पनि भयो, हो कि निषाद राज हुँदा पनि भयो, जातिको कुनै भेद छैन। विद्या, कोही विद्याको पनि यति डिग्री हासिल गरेको, यतिवटा शास्त्र कण्ठ गरेको, यो यो उत्तर दिन सक्ने पनि हुनु परेन। 14 विद्या छैन, भगवान निष्ठा छ, हुन्छ। कथा हामीले सुन्यौँ नि बार बार। कथा भन्ने गुरुजीले भन्नुभयो भगवानको नामले नदी तरिन्छ, गुरुजी तरेको छैन, ती माता अघि तरेर आएछिन्। विद्या चाहियो त्यहाँ, जोसँग विद्या छ, विद्या बढ्दै गएपछि श्रद्धा घट्ने डर हुन्छ। जो श्रद्धा छ त्यो श्रद्धा ह्रास गराउँछ विद्याले। र अनि विद्याको एउटा दशामा पुगेपछि मान्छे एकखेप नास्तिक पनि हुन्छ मान्छे अध्ययनको क्रममा नि। र त्यहाँबाट कोही मान्छे उताउतै ओह्रालो लागेको लागै पनि हुन्छन्, त्यस्तो प्रक्रिया मिलो भने, सङ्गति मिलो भने। र विद्याबाट पनि फेरि फर्केर आएर सरल हुन बहुत कठिन हुन्छ हो। त्यस कारणले विद्या पनि कारण होइन, जाति पनि होइन, रूप हिरो हुनु पर्दैन। कुब्जालाई पनि भगवानको कृपा हो। कुब्जा भन्ने एकजना थिइन्, नराम्री, पछि राम्री भइन्। राम्री हुनु भनेको भक्ति प्राप्त गरिन् भनेको। त्यहाँ कुब्जा राम्री थिएनन्, सुन्दरी भइन् भन्ने कथा आयो नि। सुन्दरी हुनु माने जसको हृदयमा भक्ति आयो ऊ सुन्दर भयो। ललिताको कथा आउँछ, ललिता सुन्दर भइन्। भगवान अष्टावक्र ऋषि सुन्दर, हेर्दाखेरि सुन्दर हुनुहुन्न थियो, तर उहाँमा ज्ञानको दिव्यता छ। रूपसँग मतलब छैन, कुलसँग मतलब छैन, उच्च कुल निम्न कुलसँग मतलब छैन, पैसो चाहिँदैन, धन। अचेल त भक्ति गर्न पनि धन नभई कहाँ हुन्छ र भन्ने पनि कुराहरू आयो। तर यो भक्ति होइन, यो प्रतिस्पर्धा गर्नलाई धन चाहिएको हो। एक ठाउँ बसेर निजनाम जप्नलाई कहाँ पैसो चाहिन्छ? देखिनलाई पैसो चाहिएला, कोटामा आउन, समितिमा आउन, कतै घुम्न जान, नाम लेखाउन चाहिँ पैसो चाहिएला, तर एकान्तमा बसेर निज नाम जप्न पैसो चाहिन्छ त? भगवानको नाम जपिरहन किन पैसो चाहिन्छ? धन पनि कारण होइन। सुदामासँग पैसो थिएन, भोकले छोराछोरीहरू मरे खान नपाएर, तर ऊ भगवानका अनन्य दास भयो हो। क्रिया आदिको भेद पनि भक्तमा हुँदैन। त्यस कारणले गर्दा त्यो भक्ति जसले यस्तो दृढ भक्ति गर्छ जुनसुकै जातमा, भगवानले भनिहाल्नुभयो अपिचेत सुदुराचारो हो भजते माम अनन्य भाग, कुनै पनि आचरणको कुनै पनि क्षेत्रको होस्, मलाई अनन्य भक्तको भक्ति गर्छ भने त्यो साधु नै हो। त्यहाँ भन्नुभयो क्षिप्रम भवति धर्मात्मा सत्सत् शान्तिम निगच्छति भन्नुभयो गीतामा। त्यो व्यक्ति त्यसरी जुनसुकै योनिमा होस्, मेरो सङ्गति मेरो चर्चामा आउँदै गरेपछि त्यो छिटै नै धर्मात्मा भइहाल्छ, छिटै नै उसको विकास हुन्छ। वर्षौँदेखि परम्परामा चलिरहेको आस्तिक चाहिँ छ अनि विभिन्न पूजापाठमा संलग्न भइरहेको, भगवान मान्छु भनेको भन्दा एकदम भगवानको नाम पनि नसुनेको कुसङ्गतमा परेको व्यक्ति कुनै सज्जनको सङ्गतिले झुकाव राख्यो भने त्यो 20औं वर्षको आस्तिकभन्दा ऊ छिटो धर्मात्मा भएर शाश्वत शान्तिलाई प्राप्त गर्न सक्छ। त्यसमा वर्ष पनि लाग्छ, यति वर्ष लाग्छ भन्ने पनि भक्तिमा देखिएको छैन। त्यहाँ तीव्रता, उसको चाहिँ रुचि कति छ, ऊ कति गहिरिएर त्यो साधक भक्तिमा लाग्छ। कुनै पनि कुरो प्राप्त गर्नमा कति गहिरिएर त्यो साधक त्यसमा लाग्छ भन्नेमा भर पर्छ। हो, कोही दशौं वर्षमा कसैले सम्पन्न गर्न नसकेको र कसैले एक महिनामा पनि गर्न सक्छ। त्यस कारणले भगवानले गीतामा भन्नुभयो, जस्तो सुकै कुल वर्ण भाषा भेषको होस्, तर सत्सङ्गतिमा पर्दै निष्ठा दृढ गर्यो भने क्षिप्रम भवति धर्मात्मा, त्यो छट्टै धर्मात्मा हुन्छ। अनि के गर्छ? शाश्वत शान्ति निगच्छति, शाश्वत शान्तिको ऊ भागी बन्छ भन्नुभयो। अगाडि 9:32 गएर भन्नुभयो, मां हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्राः तेऽपि यान्ति परां गतिम् भन्नुभयो नि गीतामा भगवानले। गीता पढ्नुभयो तपाईँहरूले। माम हि पार्थ व्यपाश्रित्य, हे अर्जुन मेरो आश्रय लिएकाहरू नि, जसले मेरो आश्रय माने कृष्णको आश्रय ग्रहण गर्छन् ती जोसुकै हुन्, स्त्री हुन्, वैश्य हुन्, शूद्र हुन्, पाप योनि चाण्डाल आदि नै हुन्। अनि भगवानले पनि यसरी उच्चारण गरेर स्त्री वैश्य भन्नुहुन्छ भन्दा भगवानले कसका लागि भनेको भन्दा हामीले मानेको भएर। समाजमा चाहिँ यस्ता शब्दहरू प्रयोग छन् र यस्तो शब्दमा मान्छेले भेद छुट्याउँछन्, तर मेरा दृष्टिमा चाहिँ यिनीहरूमा पनि जुन नाम तिमी राखेर समाजमा भेद गर्छौ ती नामहरूमा भगवानको दृष्टिमा कुनै पनि भेद छैन। उनीहरूले पनि शाश्वत शान्ति प्राप्त गर्न सक्छन्, तिनीहरूले पनि मलाई प्राप्त गर्न सक्छन्, किनभने मेरो लागि यी साना ठुला छैनन्। हो, यस्ता धेरै उदाहरणहरू छन् शास्त्रमा। र कुनै पनि वर्ण जातका मान्छे हामी यो छौँ, सानो छौँ, सक्दैनौँ भन्ने कुरा गर्नु हुँदैन। किनभने भक्त भइसकेपछि त्यो त भगवानको हो नि। हो, जात कुल वर्ण तह त हामीले संसारमा व्यवहारमा बनाएको हो, त्यो मायाको विषय हो। जब अज्ञान हुन्छ, जब अविद्या हुन्छ, हिजो केही देवीहरू आउनुभयो र हाम्रो जातले हुँदैन होला भन्ने कुराहरू भए। भागवत पढ्न, संस्कृत पढ्न धेरै गुरुकुल हुँदो हामी गयौँ, त्यहाँ बुद्ध जातको सोधे पहिला के थरी भन्छन्, हामी कस्तो अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आए। तर भगवानको कुरोमा शास्त्रमा कहीँ पनि जातले गर्दा मान्छेले शास्त्र पढ्न नपाउने, भक्ति गर्न नपाउने भन्ने कुरो देखिएको छैन, उदाहरण पनि छैन। किन नारदजीले यो सूत्रमा किन यी कुराहरू उल्लेख गर्नुभयो भन्दा हाम्रो मनमा भएको शङ्का निवारणका लागि। हामीले बनाएको जात भगवानको दृष्टिमा त भक्त हो, किन कसैमा भेद छैन भन्दा सूत्र दिनुभयो, 73 नम्बर सूत्र हेरौँ त। त्यो नास्ति तेषु सूत्रलाई सुदृढ गर्नका लागि भगवानले सूत्र दिनुभयो नारदजीले। भक्त यतस्तदीयाः, यतः किनकि त्यो भक्त, पठन्तु यतस्तदीयाः, यतः किनकि, तदीयाः त्यो भक्त, त तदीयाः भगवदीयाः, त्यो त भगवानको हो नि त। त्यस कारणले त्यसमा जाति कुलको आधारमा ठुलो सानो छैन। संसारमा छ, अहिले पनि छ। आज हामी 21औं शताब्दी भन्छौँ, यहाँ पनि ठुलो भेदभाव छ। अहिले पछिल्लो समयमा धन र सत्ताको भेदभाव बढेको छ। हो, उसले म जात मान्दिनँ, म एकदम चाहिँ गणतान्त्रिक हुँ भनौँ भने पनि उसले धनमा लडिहाल्छ, धनमा ऊ झुकिहाल्छ। धनको भेदभाव उसले मान्छ, वर्गको भेदभाव उसले मान्छ, सत्ताको भेदभाव उसले मान्छ। हैट उहाँलाई कहाँ सकिन्छ, ऊ त ऊ फलानु मन्त्रीजीको ऊ हो, कहाँ हामी जस्तो हो। यो पनि जातीय भेद हो नि, हो कि होइन? हो, ब्राह्मण क्षेत्री वैश्य मान्दिन भनो, तर के मानेको फलानुको मान्छे हो, सकिँदैन हामी त, ऊ आउँदा उभियो। हो, अस्ति उच्च जातको आउँदा उभिन्थ्यो, अहिले ठुलो गाडीबाट ओर्लिने आउँदा उभियो। कोही ठुलो गाडीबाट ओर्लियो, 2-2.5 करोड 3-5 करोडको गाडीबाट कोही ओर्लियो भने जुरुक्क उभियो। त्यसले पनि के मानो? जात हो। त्यो खाले जातीय भेद अहिले पुरा बढेको छ विश्वमा, ठुलो अन्तर आउँदैछ। गरिब हुने झन् गरिब भएको भए, धनी हुने झन् धनी भएको भए, देशै नरहने स्थिति हुँदा पनि त्यसको व्यवसायमा त्यसको धनमा वृद्धि हुने क्रम घट्दैन, यसको धन घटेको घटै गर्छ। र ठुलो अन्तराल द्वन्द्व आइरहेको छ है। र सबै द्वन्द्वको अन्त्य भनेको भक्ति हो, साधना हो, बोध हो। बोध नभई, भक्ति नभइकन कुनै पनि द्वन्द्वको समाधान, स्थायी समाधान समाजले प्राप्त गर्दैन। र भगवानले किन यी कुरालाई स्वीकार गर्नुहुन्न त भन्दा यतस्तदीया, जो भक्त भयो त्यो त भगवानकै हो। किनभने माया पनि कसकै, माया पनि को हो? भगवानकै शक्ति हो। मायाद्वारा बनिएका गुणहरू के हुन्? भगवानकै स्थूल रूपहरू हुन्। गुणबाट बनिएका तन्मात्राहरू, इन्द्रियहरू के हुन्? हैन, पाँच तत्त्वहरू के हुन्? भगवानकै हुन्। र पाँच तत्त्वका संरचना, यी विभिन्न प्राणीहरू, प्रजातिहरू के हुन्? भगवानकै हुन्। यस कारणले कृष्णको दृष्टिमा कुनै भेदभावना रहँदैन, सनातन धर्मको दृष्टिमा कुनै जातीय भेदभावना, उच्चनीच भेदभावना रहँदैन। यहाँ केवल भक्तिलाई हेरिन्छ। यो कुरो बुझ्नु पर्यो। र आज हामी ब्राह्मणवादी हुने, कोही क्षेत्रीवादी हुने, कोही चाहिँ विभिन्न किसिमका आयोगहरू खोलेर हामी हेप्यौँ भन्ने, कसैले हामीलाई टेरेनन् भन्ने, यस्ता किसिमका हल्ला गरेर हाम्रो आन्तरिक समरसतामा नै खलल आउँछ है साथी। भक्तिमा गएपछि कहीँ पनि कुनै पनि समरसता भङ्ग हुँदैन, किनभने यतः तदीया अति भक्त सबै कसका रहेछन्? भगवानका रहेछन्। भगवानको भक्तिमा कुनै भेदभाव छैन। त्यस कारणले भक्तिमा परेपछि, भक्तिमा लागेको जो साधक छ, भगवानको नाम जपिरहने साधक, कोही मान्छे आयो केही भन्यो, यहाँ विचार भड्काउने हुन्छन्, मन भड्काउने हुन्छन्, अनि गरिरहेको साधनालाई भड्काउनेहरू हुन्छन्, यहाँ भड्काउने विभिन्न भेषमा आउँछन् है। त्यस कारणले कसैको कुनै पनि कुरामा परेर आफ्नो मूल लक्ष्य र साधना बिग्रिनु हुँदैन हो। भक्तलाई नारदजीले प्रतिबन्ध गर्नुभयो। त्यस कारणले अब यहाँदेखि उता यतस्तदीया भगवान भक्तकै हो, सकियो नि भक्ति सूत्र। अब भक्तले ध्यान दिनुपर्ने, भक्तले निरन्तर साधन गर्नुपर्ने, अपनाउनु पर्ने मूल नियमहरू नारदजीले उपदेश गर्नुहुन्छ सूत्र सङ्ख्या 74 देखि। अब भक्तको फाइनल भयो नि त हो, गौडी मुख्य भयो, एकान्तिक भयो, भेदभाव छैन भन्यो, भक्त भगवानकै अंश हो भन्यो, उच्च नीच हुँदैन। भगवानको दृष्टिमा दुईटा मात्रै कुरो छ, भक्त र भगवान हो। भगवान एउटा हुनुहुन्छ, अर्को भक्त छ। अब भक्त बोध अवस्थामा जाँदा भक्त भगवान नै हुन्छ। यतस्तदीया भएपछि अद्वैत भयो। के अरे अघि अभ्यासमा हे भगवान भन्दा दुईटा थियो लीलामा हो, लीलामा द्वैत थियो, तर यतस्तदीया भएपछि भगवान नै भक्त भइसकेपछि एक भाव, स्वलीला द्वैत भाव। कुरो बुझ्यौ? अब यो साधकले ध्यान देऊ, नारदजीले भन्नुभयो, अब तिमीहरू वादो नावलम्ब्य भक्तेन, किन भक्तेनलाई अन्वय गर्ने, यहाँ कर्ता भक्तेन वादः न अवलम्ब्यः, भक्तद्वारा वादको अवलम्बन गर्नु हुँदैन हो। आवश्यक निर्देश हुन् यो, ध्यान दिने। कुनै प्रकारको वाद विवादमा भक्त पर्नु हुँदैन, किनभने वाद विवादले सबै थोक बिगार्छ, मन मस्तिष्कलाई बिगार्छ। तर्कमा भक्त पर्नु हुँदैन, किनभने वेदले पनि भन्यो त्यो ब्रह्म तर्कको विषय होइन। नैषा तर्केन अतिरापनेया वेदले भन्छ। तर्क शब्द कसरी भन्छ? कृति छेदने धातुबाट तर्क शब्द भन्छ। छेदनको अर्थ के हो? काट्नु हो। छेदनले के गर्छ? काट्छ। तर्कको उद्देश्य के हुन्छ? काट्नु। अर्कोले जे हो भने पनि त्यसलाई होइन भन्नुपर्छ, नत्र त वाद भएन। के गरेर हुन्छ? आफूलाई ठालु देखाउनु पर्यो। के गरेर हुन्छ? आफूलाई जान्ने बाठो प्रवीण देखाउनु पर्छ तर्कमा, वादमा, नभए त वादै भएन हो। अब कहीँ कहीँ अब राजनीतिक गफहरू हुन्छ, सानातिना है, चिया खाँदा भात खाँदाका गफदेखि लिएर ठुल्ठुला राष्ट्रिय स्तरका वादहरू हुन्छन्। त्यसमा मान्छेको भिडाभिड हुन्छ। एउटाले एक थोक भन्छ, त्यस्तो होइन भन्छ, एउटाले त्यो म मान्दिनँ भन्छ, अर्को बटारिन्छ, अर्कोले ठुलो स्वर गर्छ, अर्कोले के गर्छ, घम्सा घम्सी नि। त्यस्तो घम्सा घम्सीमा घुस्सा घुस्सीमा भक्त पर्नु हुँदैन, किनभने यसले सम्बन्धलाई, विचारलाई, शान्तिलाई भत्काउँछ, शान्ति भङ्ग गर्छ वादले। र वादबाट हजुर कसैले ठुलो कुरो गर्यो भने हजुर ल जय होस् तपाईँको भन्ने, आफ्नो भजनमा समय खेर नफाल्ने, आत्मोन्नतिमा लागिहाल्ने। किनभने जीव के चाहन्छ भने कुनै न कुनै वाद निकालेर गफ दिएर त्यहाँ आफू मुख्य हुन खोज्छ। त्यो जीवको प्राथमिक नैसर्गिक स्वभाव हो। त्यस्ता वादमा जीव पर्नु हुँदैन हो। र वाद विवाद गरिरहने, भिडिरहने कसैको स्वभावै त्यस्तो हुन्छ कि कथा भनौँ भने एक घन्टा उसले सोधेको प्रश्नको उत्तर आइसक्यो, तर उसले त्यो एक घन्टा सुन्दैन, अनि भरे आउँछ र कथा विश्राम गरिसकेपछि मेरो एउटा प्रश्न छ भन्दै आउँछ। अनि के प्रश्न छ भनेको एउटा बटारिएको कुरो उसले गर्छ र जुन कुरो अघि पनि भनिसक्यो, बार बार भनिएको छ, तर भन्दा ऊ सुन्दैन। उसलाई केमा गर्व छ भने मसँग एउटा प्रश्न छ, यसको उत्तर कसैले दिन सक्दैन भन्ने विषयमा उसलाई गर्व छ र ऊ त्यो सिन्को बोकेर हिँडिरहन्छ। उसलाई त्यसको उत्तर दिइसक्दा पनि उसलाई हुँदैन। यस्ता यस्ता प्रदूषित गर्छन्, प्रदूषण गर्छ है वादले नि।
त्यसकारण भक्त वाद विवादमा नपर्नु हो, डुबिन्छ भनेको मनको शान्तिलाई भङ्ग गर्छ वादले। र कोही पनि वाद विवाद गर्दैनन्। हेर्नु त, बुद्ध पनि वाद विवादमा पर्नुहुन्न। श्रद्धाले प्रश्न गर्ने मान्छे अघि चिन्नुहुन्छ महापुरुषहरू। श्रद्धाले यो ज्ञानको तृष्णाले आएको हो कि यो न्यु खोज्न आएको हो भन्ने कुरो चिनेर हो, यो जिज्ञासाले आएको हो कि यो वाद गर्न आएको हो, तर्क गर्न आएको हो भन्ने कुरो बुझ्नु र त्यसलाई छोडिदिनु। किन वाद नगर्नु हो नारदजी? तपाईँले वाक स्वतन्त्रता हनन गर्न खोज्नुभएको हो कि तपाईँले बोली नै बन्द गराउन खोज्नुभएको हो कि? यो त शासन कस्तो भयो, बोल्न पनि नपाउनु। वाक स्वतन्त्रताको अधिकार त मानव अधिकार हो भन्ला नि त कसैले, होइन? अनि प्रश्न गर्ने तद्विद्धि प्रणिपातेन परिप्रश्नेन भन्नुभयो भगवानले गीतामा। अनि तपाईँले फेरि वाद गर्दा प्रश्न गर्ने कुराहरूलाई बन्देज गर्नुहुन्छ, तपाईँको शासन प्रणाली कस्तो भनेर कोही रिसाउला हो, म बोल्छु भन्ला। किन वादमा नपर भनेको भने नि मैले, नारदजी भन्नुहुन्छ, वादमा विवादमा अत्यन्तै अनिश्चितता रहन्छ। के रहन्छ? अनिश्चितता रहन्छ, निश्चिन्तता त्यहाँ हुँदैन, त्यहाँनिर धेरै उतार चढाव रहन्छ र मनोमालिन्य गर्छ। त्यसकारणले मैले यो परहेज गरिदिएको हुँ। छात्र जीवनमा कस्तो हुन्छ भनेदेखि विभिन्न विषय अध्ययन गरिन्छ। एक थोक यो भक्ति सूत्र पढिँदैछ, दिउँसो अब अङ्ग्रेजी हुनेले अङ्ग्रेजी, नेपाली हुनेले नेपालीमा कुन काव्य पढ्छ, कुन बात पढ्छ, कुन धारा पढ्छ, होइन? अनि अलग अलग विषयहरू छात्र मस्तिष्कमा चल्दाखेरि घरि छात्र कुन कुरोले प्रभावित हुन्छ छात्र जीवनमा, घरि कुन कुरोले प्रभावित हुन्छ, त्यो प्रभाव चाहिँ फेरिरहन्छ छात्र अवस्थामा। कहिले कुन कुरो उत्कृष्ट लाग्छ, बापरे आज मैले पत्ता लाएँ जस्तो लाग्छ, पर्सि त्यो कुरो हुँदैन। त्यस्तो भएको छ कि छैन? आजको मेरो बुझाइ फाइनल हो जस्तो लाग्छ, फेरि त्यो हुँदैन। यसरी एकदम बौद्धिक उतार चढाव हुने यो सङ्क्रमण समय हो। तर यसमा के बुझ्ने विद्यार्थीको हकमा भने विद्यार्थीले निरन्तर अध्ययन गर्ने र यस्तो पनि भनिँदो रहेछ, यो पनि एउटा दृष्टिकोण र धारणा हुन सक्दो रहेछ भन्ने। र कुनै पनि धारणामा यही नै हो भनेर अतिवादमा गइयो भने त्यसले द्वन्द्व गर्छ। अहिले देशमा भएका, पार्टीमा भएका जुन झगडाहरू हुन्, यो के हो त? वादको अवलम्बन हो। त्यो वाद अवलम्बन गरेपछि फलानु वादमा लागेको मान्छेले त्यो वादको चाहिँ एउटा झिँगो उठो भने पनि उसलाई झिँगोलाई नै ढोग्ने हो, हो कि होइन? माओवादको मान्छेले माओवादमा लागेको एउटा कुनै झिँगो उठो भने पनि उसैलाई भोट दिने, अर्को समाजवादमा उठेकोलाई समाजवादको जो भक्त हो उसले नै दिने। र वादले कहिल्यै पनि विवादलाई अन्त्य गर्न सक्दैन, किनभने भगवान तर्कको वादको विषय होइन, भक्तिवादको विषय होइन। त्यस कारणले वाद मैले किन रोकेँ? मैले जनतन्त्र हनन गरेको होइन नारदजी भन्नुहुन्छ। हो, मैले वाद नगर न भन्नुको उद्देश्य भनेको 75 नम्बर सूत्र हेर के भन्नुभयो, बाहुल्यावकाशात् अनियतत्वाच्च। सूत्रं पठन्तु, बाहुल्यावकाशात् अनियतत्वाच्च। कुत्र वादे, वादमा हो, तर्कमा के हुने सम्भावना छ? वादमा बाहुल्यावकाशात् बहुत विस्तार हुने, बहुलता भनो फेरि उसले होइन भन्छ, त्यो कुरोलाई सिद्ध गर्नको लागि जसरी जे भनेर भने हो भन्ने बनाउनु पर्यो नि त, त्यहाँ बाहुल्यको अवकाश हुन्छ, चित्त भ्रमित हुन्छ।
अनि के हुन्छ? अनियतत्वाच्च, र त्यो वादमा अनिश्चित हुने भएको कारणले गर्दा भक्तले वादको अवलम्बन गर्नु हुँदैन। कृष्ण भन भनेपछि कृष्ण भनिरहने हो। त्यही भएर भक्त मालिक हुन खोज्दैन, मालिक भगवानलाई छोडिदिन्छ। दास भएपछि अराको गर्ने बस हो। दास हुनुको अर्थ के हो? जो अराइएको छ त्यसलाई श्रद्धापूर्वक गर्ने, धेर बुद्धि नलगाउने, धेर बठ्याइ कुरोलाई त्यागिदिने। परम ज्ञानी हुँदा पनि हनुमानले एक वाक्यमा काम किन गर्ने? हनुमान कस्तो जीवन्त पात्र हुनुहुन्छ महाभारत रामायणमा, होइन? जो चाहिँ ज्ञान गुण सागर, त्यतिको ज्ञानी पनि छैन कोही, त्यतिको गुणी पनि छैन, त्यतिको बलियो पनि कोही छैन। हनुमानले नै चाहने हो भने रावणलाई कुटेर अघि ठिक पार्न सक्ने हो, र पनि भगवानले हराएको कुरो एक वाक्यमा किन? हिँड भनेपछि सट्टै जस्तो छ त्यस्तै हिँड्नुपर्छ। कुनै पनि आदेश हुँदाखेरि सेवामा भक्तिमा हो, अल्याङ टल्याङ गर्ने कुरो त्यो दुःख हो। अल्याङ टल्याङ जो गर्यो त्यो दुःख हो। सिधा अवलम्बनमा लाग्ने, हेर्नुहोस्, भक्तिको अवलम्बन, बातको अवलम्बन लगायो भनेदेखि त्यो व्यक्ति दुखी हुन्छ, त्यसमा कहिल्यै सकिँदैन, अनिश्चिन्तताहरू रहन्छ, तर्कको सीमा हुँदैन, तर्कको अन्तिममा अशान्ति हुन्छ। त्यसकारण वाद विवादमा नपर, भजन गर भन्ने सजिलो सूचना नारदजीले दिनुभयो।